मधेस केन्द्रित दलहरू लामो समयदेखि नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता ठूला दलसँग चुनावी भिडन्त गर्दै आएका थिए। तर वर्तमान चुनावी समीकरणमा उनीहरूको रणनीतिक गणित बदलिँदैछ। यसपटक प्रतिस्पर्धाको मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नामको नयाँ उछाल जोडिएको छ र यो उछालले मधेसको राजनैतिक मनोविज्ञानमा नयाँ तरङ्ग उत्पन्न गरेको छ। लोकतान्त्रिक मोर्चामा आबद्ध मधेस केन्द्रित दलहरू जसपा नेपाल, जनमत पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय मुक्ति पार्टी नेपाल लगायत अघिल्लो निर्वाचनसम्म मुख्यतया ठूला दलसँग प्रतिस्पर्धा गरिरहेका थिए। तर अहिले मोर्चाका बैठकहरूमा घण्टीको आवाजले नयाँ भय सिर्जना गरिरहेको छ। जेनजी आन्दोलनपछि रास्वपाको जनाधार विशेषतः सहरी युवा पुस्ता र नतिजामुखी मतदाता वर्गमा तल्लो तहमा फैलिँदै आएको छ। सभापति रवि लामिछाने हिरासत मुक्त भएपछि र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन पार्टीमा औपचारिक रूपमा प्रवेश गरिसकेपछि रास्वपामा नयाँ लहर चलेको छ। अन्य दल छाडेर रास्वपा प्रवेश गर्ने केन्द्रीय स्तरका नेताहरू बढिरहेका छन्। जेनजी पुस्ताका ठूला समूह संगठनकै रूपमा प्रवेश गरिरहेका छन्। मधेसका नेताहरू भन्छन् घण्टीको हल्ला अहिले बढी भएको भन्छन्, तर हल्लालाई व्यवस्था गर्दा प्रतिस्पर्धी नै हार्ने सम्भावना हुन्छ भन्ने अनुभूति पनि एकसाथ बोध भएको छ। रास्वपाको यो लहर मधेससम्म आइपुग्नुको एउटा निर्णायक क्षण बालेनको जनकपुर सभाबाट देखियो। काठमाडौँ महानगरबाट राजीनामा दिँदै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा मैदानमा उत्रिएका बालेनले जनकपुरमा मैथिली भाषामा सम्बोधन गरे र मधेसकै मुद्दा पहिचान, संघीयता, प्रशासनिक विकेन्द्रीकरण, आर्थिक सम्भाव्यता सबैलाई नतिजा आधारित भाषामा प्रस्तुत गरे। बालेनका आलोचकहरूले उनलाई संघीयता विरोधी ठानिरहेका थिए, तर जनकपुरमा उनले संघीयतालाई अधिकार विकेन्द्रीकरण र प्रदेश सशक्तिकरणको माध्यम ठहर्याउँदै उक्त आरोपलाई राजनैतिक मिथका रूपमा अस्वीकार गरे। नेपाली राजनीति प्राय गाली गलौजले चल्ने भाषणमा उनको सम्बोधनमा कसैलाई लक्षित आक्रमण थिएन। रास्वपाका अन्य केही नेताहरू पुराना दलमाथि कटाक्ष गर्छन्, तर बालेनले त्यसलाई छाडेर नतिजामुखी बहस प्रस्तुत गरे। मेयरका रूपमा प्राप्त अनुभवीलाई उनी प्रमाणित वर्क ट्र्याकका रूपमा देखाउँदै मधेसलाई वास्तविक अर्थमा आर्थिक सामाजिक केन्द्र बनाउन सकिने योजना विस्तार गरे। उनले राम जानकी विवाहस्थलको सम्भावनालाई डेस्टिनेसन वेडिङ पर्यटनसँग जोड्दै वार्षिक 1 करोड पर्यटक लक्ष्य राख्न सकिने सम्भावना देखाए। नेपालका मध्यम वर्ग विदेशका महँगा विवाह गन्तव्य रोज्ने घटनालाई नीतिगत असफलता उल्लेख गर्दै धार्मिक र सांस्कृतिक सम्पदालाई अर्थ पर्यटनसँग जोड्ने व्याख्या गरे। त्यस्तै समाजवादको अवधारणालाई नतिजा आधारित अर्थमा व्याख्या गर्दै विपन्न वर्गका बालबालिकालाई महँगा निजी विद्यालयमा छात्रवृत्ति र अस्पतालमा उपचार कोटा उपलब्ध गराउने नीति नै व्यवहारिक समाजवाद भएको टिप्पणी गरे। यो अभिव्यक्ति मध्यम र तल्लो वर्गमा सिधै प्रतिध्वनित हुन्छ। उनी मेयर हुँदा सञ्चालन भएका स्वास्थ्य र शिक्षा कार्यक्रमलाई 753 पालिकामा विस्तार गर्ने भिजन प्रस्तुत गर्दा उनको राजनैतिक शैली नारा होइन नीतिको रूपमा देखियो। यस्ता व्यवहारिक भाषण र संघीयतालाई सक्रियतापूर्वक समर्थन गर्दा मधेसवादी दलमाझ रास्वपाको छवि काम गर्ने खालको बन्न थालेको छ। तर विपक्षी मत पनि कम छैन। आँकडाले पनि अघिल्लो निर्वाचनमा रास्वपाको मधेस उपस्थितिलाई कमजोर देखाउँछ। मधेसका 32 क्षेत्रमध्ये कुनैमा निकटतम प्रतिस्पर्धीसम्म पुग्न सकेन। 33,86,000 मतमध्ये 32,000 जति मात्र प्रत्यक्षतर्फ पाए। समानुपातिकमा 1,07,000 मत ल्याए पनि मधेसको आधारको हिसाबले त्यो निर्णायक थिएन। प्रदेश अनुसार हेर्दा पर्सा, सिरहा, सप्तरी, धनुषा, महोत्तरीदेखि रौतहटसम्म सबै क्षेत्रमा रास्वपाका उम्मेद्वारहरू चौथो, पाँचौं, आठौं, नवौं र दशौं स्थानमा सीमित थिए। यसैले अघिल्लो चक्रमा रास्वपा मधेसवादी दलको प्रतिस्पर्धी होइन, अस्थायी हल्लाका रूपमा देखिएको थियो। तर 79 र हालको स्थिति एकै मैदान होइन। 20 महिनामै अनेक राजनैतिक परिदृश्य बदलिएको छन्। जेनजी आन्दोलन, सहरी राजनैतिक चेत, बालेनको उभार, रविको लोकप्रियता, पुराना दलप्रति वैराग्य, स्थानीय तहमा नयाँ पुस्ताको प्रवेश र सामाजिक सञ्जालमा रास्वपाको डिजिटल पहिचान। यही कारण अहिले मधेसवादी दलहरू एकीकृत हुँदै रास्वपालाई प्रमुख प्रतिस्पर्धी ठानिरहेका छन्। मधेसवादी दलको आधार पहिचान राजनीतिमा निर्मित छ, जसलाई रास्वपाले सेवा प्रदाय राजनीतिले प्रतिस्थापन गर्ने प्रयास गरिरहेको छ। मधेसमा मतदाता वर्ग संघीयता, पहिचान र विकासको सन्तुलन खोजिरहेका छन्। रास्वपाले त्यसमा विकल्प बन्ने संकेत दिएको छ। यसैले मधेसमा अब प्रतिस्पर्धा ठूला दल र मधेसवादी मात्रै होइन, मधेसवादी र रास्वपामा रूपान्तरित हुँदैछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।